नमस्कार, म सुमेरु खगोल विचारबाट। आज मैले यहाँहरूका समक्ष एकीकृत राष्ट्रिय केयर इकोनोमी नीतिको बारेमा केही चर्चा गर्न गइरहेको छु। श्रम तथा रोजगार मन्त्री रामजी यादवले 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा एकीकृत राष्ट्रिय केयर नीति निर्माण गरिरहेको बताएपछि यो कस्तो नीति हो, यो किन बनाइएको छ भन्ने बारेमा सबै नागरिकलाई चासो हुनु स्वाभाविकै हो। र यसै विषयमा केन्द्रित भएर मैले आज यसलाई यहाँहरूका समक्ष राख्ने जमर्को गरेको हुँ। एकीकृत राष्ट्रिय केयर इकोनोमी नीति भनेको बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बिरामी, सुत्केरी महिला तथा दैनिक हेरचाह आवश्यक पर्ने व्यक्तिहरूको सेवा सम्बन्धी सम्पूर्ण विषयलाई एउटै राष्ट्रिय नीतिगत ढाँचामा समेट्ने नीति हो। यसले परिवार, समुदाय, निजी क्षेत्र र सरकार बीचको जिम्मेवारीलाई समन्वय गरी हेरचाहलाई राष्ट्रिय विकास अर्थतन्त्रको अभिन्न भागको रूपमा मान्यता दिन्छ। र यो केयर इकोनोमी के हो भन्दा पनि यो केयर इकोनोमी का दुई प्रकारका कामहरू पर्दछन्। एउटा पारिश्रमिक सहितका कामहरू हुन्छन्, जसमा नर्स, स्वास्थ्यकर्मी, शिक्षक, बाल हेरचाह केन्द्रका कर्मचारी, घरेलु कामदार र वृद्धाश्रममा अथवा एजिङ आश्रमहरू जुन छ त्यसमा काम गर्ने कर्मचारी आदि पर्दछन् भने अर्को अवैतनिक काम जो घरमा बच्चाहरू हुर्काउने, वृद्ध वा बिरामीको हेरचाह गर्ने, खाना पकाउने, सरसफाइ गर्ने जस्ता कामहरू, यी काम प्राय महिलाले गर्ने भएकोले अर्थतन्त्रमा यसको योगदान धेरै भए पनि प्राय अदृश्य रहन्छ। यसैभित्रबाट हामीले केयर इकोनोमीलाई बुझ्नुपर्ने हुन्छ। यसै गरी राष्ट्रिय अथवा यसै गरी एकीकृत राष्ट्रिय भन्नुको अर्थ पनि हामीले जान्नुपर्ने हुन्छ। अहिले हेरचाहसँग सम्बन्धित कार्यक्रमहरू स्वास्थ्य, शिक्षा, महिला श्रम, सामाजिक सुरक्षा लगायत विभिन्न मन्त्रालयमा छरिएर रहेका हुन्छन्। एकीकृत नीतिले यी सबैलाई एउटै ढाँचामा जोड्छ। यसमा चाइल्ड केयर अथवा बाल हेरचाह, ज्येष्ठ नागरिक सेवा, अपाङ्गता सहायता, स्वास्थ्य तथा दीर्घकालीन स्याहार, मातृत्व र पितृत्व विधा, घरेलु तथा केयर कामदारहरूको श्रम अधिकार, सामाजिक सुरक्षा, स्थानीय तहको केयर सेवा केन्द्र जस्ता विषयहरू यसमा एकीकृत गरिन्छ। यस्तो नीति नेपाल जस्तो देशमा किन आवश्यक छ भने महिलामाथि अवैतनिक हेरचाहको भार अत्याधिक छ, बाल हेरचाह केन्द्र र वृद्ध सेवा सीमित छन्, केयर क्षेत्रमा काम गर्ने श्रमिकको संरक्षण कमजोर छ, वृद्ध हुँदै गएको जनसङ्ख्या र वैदेशिक रोजगारका कारण हेरचाहको आवश्यकता अहिले नेपालमा बढ्दो रूपमा र तड्कारो रूपमा पनि देखिएको छ। यो नीतिका केही अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् भने इन्टरनेसनल लेबर अर्गनाइजेसन र युएन वुमेनले केयर इकोनोमीलाई रोजगारी, लैङ्गिक समानता र सामाजिक कल्याणको आधार मान्दै राष्ट्रिय केयर नीतिको सिफारिस गरेका छन्। एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्सले Comprehensive Framework on Care Economy अपनाएको छ। नेपालका सन्दर्भमा भन्नुपर्दा नेपालले यदि एकीकृत राष्ट्रिय केयर इकोनोमी नीति बनाउने हो अथवा बनाएको छ अथवा संसदमा पेश गरेको छ भने यसका मुख्य स्तम्भ कस्ता हुन सक्छन् भने अवैतनिक केयर कार्यको मान्यता र तथ्याङ्क सङ्कलन, प्रत्येक स्थानीय तहमा बाल तथा ज्येष्ठ नागरिक हेरचाह सेवा, मातृत्वसँगै पितृत्व विधा विस्तार, केयर क्षेत्रमा रोजगारी सिर्जना, सामाजिक सुरक्षा बिमा, सङ्घ, प्रदेश र स्थानीय तहबीच स्पष्ट जिम्मेवारी बाँडफाँड। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि एकीकृत राष्ट्रिय केयर इकोनोमी नीति भनेको हेरचाहलाई निजी परिवारको मात्र जिम्मेवारी होइन, राज्यको विकास र अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र हो भन्ने मान्यतामा आधारित राष्ट्रिय नीति हो भनेर पनि बुझ्न सकिन्छ। नेपालको सन्दर्भमा श्रममन्त्रीले उल्लेख गरेको एकीकृत राष्ट्रिय केयर इकोनोमी नीति केवल सामाजिक कल्याणको नीति मात्र होइन, यो रोजगारी, लैङ्गिक समानता, जनसाङ्ख्यिक परिवर्तन र आर्थिक विकाससँग जोडिएको विषय पनि हो। यो नेपालमा किन आवश्यक छ भने अवैतनिक श्रमको ठुलो भार छ, वैदेशिक रोजगारको प्रभाव छ, वृद्धजनको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, उनीहरूलाई संरक्षण गर्ने मान्छे र छैनन्। रोजगारी सिर्जनाको सम्भावना यसले चाहिँ अर्को दिन सक्ने सम्भावना छ। त्यसैले पनि यो नेपालको लागि आवश्यक महसुस गरिएको छ। नेपालका लागि सम्भावित नीतिगत व्यवस्थाको सन्दर्भमा कुरा गर्दा यदि सरकारले वास्तवमै एकीकृत राष्ट्रिय केयर इकोनोमी नीति ल्याउँछ भने यसमा निम्न पक्ष समावेश भएको हुनुपर्छ अथवा हुन सक्छन्। प्रत्येक स्थानीय तहमा डे केयर तथा बाल हेरचाह केन्द्र, ज्येष्ठ नागरिक सेवा केन्द्र, अपाङ्गता भएका व्यक्तिहरूका लागि सहयोग सेवा, केयर क्षेत्रमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा, मातृत्वसँगै पितृत्व बिदा विस्तार, घरेलु तथा केयर कामदारको कानुनी संरक्षण, स्थानीय सरकार मात्र सामुदायिक केयर सेवा जस्ता नीतिगत व्यवस्था हुनु पनि जरुरी छ। नेपालको विशेषता के हो भने नेपाल पश्चिमी देश जस्तो पूर्ण कल्याणकारी राज्य होइन, तर परिवारमा आधारित समाज पनि तीव्र रूपमा परिवर्तन भइरहेको छ। पहिला सबै परिवारहरू संयुक्त रूपमा एउटै ठाउँमा कैयौँ समयसम्म बस्ने, एक दुई पुस्ता पनि सँगै बस्ने गर्थे। घरमै वृद्ध बालिकाहरूको र वृद्धहरूको सेवा गर्ने परम्परा थियो। अहिले आएर धेरै यो सेवा गर्ने, त्यसरी काम गर्ने मानिसहरू वैदेशिक रोजगारमा विदेशमा गएका छन्। परिवार अहिले पहिलाभन्दा सानो हुँदै गएको छ। सबै ठाउँ एउटा सहरीकरण हुने प्रोसेस प्रक्रिया चलिरहेको अवस्था छ। महिलाको बढ्दो श्रम सहभागिता पनि अहिले बढिरहेको छ। यी कारणले परम्परागत हेरचाह प्रणाली कमजोर बन्दै गएको छ। त्यसैले राज्य, समुदाय र निजी क्षेत्रको साझेदारीमा नयाँ केयर प्रणाली आवश्यक देखिएको हो। तर यो यसरी देखिए पनि यसका पछाडि हरेक कुराको पछाडि चुनौती भए जस्तो यसका पछाडि पनि चुनौतीहरू छन्। यसको लागि सबभन्दा ठुलो कुरो बजेट हो। बजेटको अभाव हुनु भएन। दक्ष केयर जनशक्तिको कमी छ, त्यसलाई पूर्ति गर्नु पर्यो। स्थानीय तहको क्षमतालाई अझै स्तर वृद्धि गर्नु पर्यो। केयरलाई अझै महिलाको जिम्मेवारी मात्र मान्ने सामाजिक जुन सोच छ त्यसमा परिवर्तन गर्नु पर्यो। ग्रामीण क्षेत्रमा सेवा विस्तारको कठिनाइ छ, त्यहाँ यसलाई सरल गराउन सक्नु पर्यो। यी यसका चुनौती पनि हुन्। र यसलाई सामान्य रूपमा अति मूल्याङ्कन गर्नपट्टि हामीले लाग्ने हो भने नेपालका लागि यो नीति सफल हुन सामाजिक सुरक्षा, रोजगारी नीतिसँग जोडिनुपर्छ। केवल घोषणामुखी नीति बनेर पुग्दैन। यदि स्थानीय तहसम्म बाल हेरचाह केन्द्र, वृद्ध सेवा केन्द्र र केयर श्रमिकको व्यावसायिक व्यवस्थापन गर्न सकियो भने यसले महिलाको आर्थिक सहभागिता बढाउने, नयाँ रोजगारी सिर्जना गर्ने, वृद्ध तथा बालबालिकाको जीवन सुधार्ने र वैदेशिक रोजगारको सामाजिक अवसर कम गर्ने सम्भावना पनि रहन्छ। यस अर्थमा केयर इकोनोमीलाई नेपालमा रोजगारी सिर्जना, सामाजिक सुरक्षा र लैङ्गिक समानताको संयुक्त रणनीतिको रूपमा पनि बुझ्न सकिन्छ। अहिलेलाई यति, फेरि भेटौँला। नमस्कार।